हस्पना मिडिया हाउस जुन यो अहिले दर्ता भएको छ, यो मिडिया हाउसमा चाहिँ हस्पना आफ्नै रेकर्डिङ स्टुडियो छँदैछ। हस्पना टेलिभिजन अहिले यहाँ जुन सञ्चालन हुन लागिरहेको छ र हस्पना मिडिया हाउस यहाँनिर भएको कारणले गर्दा चाहिँ हामीले यो मिडियाबाट चाहिँ यो सिङ्गिङ स्टार जुन छ नि, हाम्रो कला भएका भाइ बहिनीहरूलाई चाहिँ हामीले उत्साह र प्रेरणा दिनलाई एउटा प्लेटफर्म पहिला आजभन्दा धेरै एक वर्ष दुई वर्षदेखि नै मैले कति पत्रकार साथीहरूलाई भन्दै पनि आएको हो, हामीले कुरा पनि गर्दै आएको थियौँ, तर सबै एकैचोटि भन्नु बित्तिकै हुँदैन रहेछ, कुन काम गर्नु कुन काम नगर्नु, सबैको अन्तरालमा आज हामीलाई प्रभुले सफलता दिनुभएको छ। जुन अहिले हामीले गर्न लागेको छौँ यो चाहिँ अब हस्पना मिडिया, हस्पना सिङ्गिङ स्टार भाइ बहिनीहरूलाई चाहिँ हामीले अब कला भएको भाइ बहिनीहरूलाई चाहिँ हामीले यस प्लेटफर्ममा उतार्न चाहन्छौँ। यो एउटा प्लेटफर्म हो ताकि कसैको कलाहरू नलुकोस्, बत्ती बालेर पाथीमुनि लुकाउनु हुँदैन बाइबलले भन्छ, त्यसलाई माथि सामदानमाथि राख्नु भनेको छ। यसै कारण हामीले चाहिँ यो सामदानमा राख्ने एउटा प्रयास गरेको हौँ। सानोबाट गर्छौँ, एकैचोटि ठुलो भएर ढर्रा देखाउन चाहँदैनौँ, किनभने हामी सबैजनालाई अनुभव नभएको कारणले गर्दाखेरि पहिला सानोबाट हामी सुरु गर्दै जान्छौँ। यस कारण यसको लागि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। हाम्रो मिडिया साथीभाइहरूले पनि तपाईँहरूलाई सूचना दिनुहुन्छ, त्यो मुताबिक तपाईँहरूले हाम्रो साथीभाइहरू भन्नु, दाजुभाइहरूले भन्नुहुन्छ कसरी अगाडि आउन सकिन्छ। त अहिले हामीले चाहिँ सोच मेरो थियो युनिभर्सल गर्छु भनेर, अहिले हामीले युनिभर्सल चाहिँ गर्न सकेनौँ, केवल नेपाल अधिराज्यको लागि अनि दार्जिलिङको, सिक्किमको, भुटानको र नर्थ इस्टलाई चाहिँ हामीले यसमा समेट्ने जमर्को गरेका छौँ, किन उहाँहरू नजिकको छिमेकी हुनुभएको कारणले गर्दाखेरि। र तपाईँहरू सबैजनाले अहिले सूचना पढेर कसरी गर्नुपर्छ त्यो उहाँले बताउनुहुन्छ। त यसको लागि चाहिँ प्रार्थना के गरिदिनुहोस् भनेदेखिलाई धेरै धेरै प्रोग्रामहरू अहिले बनाएर राखेको छु। त हाम्रो विशेष हल, माथिको हल अलिकति सानो भएकोले अझै ठुलो बनाउँदैछु मैले, टेलिभिजन पनि चलाउनु भएको कारणले गर्दा। अनि यस कारण अब यो चाहिँ चाँडै हुन्छ, यो चाहिँ भोलि पर्सिबाट नै टेलिभिजन सुरु हुन्छ अब हाम्रो पनि। तर प्रथमचोटि चाहिँ अहिले हामी हस्पनाको यो जुन सिङ्गिङ स्टार गर्दैछौँ, अझ त्योभन्दा पनि प्रथम म तपाईँलाई अर्को सूचना के दिन चाहँदछु भने यसले त एक महिना दुई महिना लिन्छ, तर अर्को मैले 10 दिनदेखि 15 दिनको एउटा सूचनाभित्र चाहिँ तपाईँहरूलाई अहिले नै सूचित गराउँदछु। त्यो चाहिँ भजन सङ्ग्रह 119 अध्याय 1देखि 176 पदसम्म छ। भजन सङ्ग्रह 119 अध्याय, यो पनि पत्रकार साथीभाइहरूले छुट्टै लेखिदिनु होला। 1देखि 176 पदसम्म छ। यसलाई मुखस्थ गर्ने मैले मेमोरी जाँच्न खोजेको हुँ, किनभने एउटा समय थियो एक ठाउँमा मैले यसरी नै प्रस्तुत दिँदाखेरि चाहिँ कुनै एकजना भाइले मजाले सुनाइदिनु भएको थियो, चकित परेँ म। हो, दुई बिच बिच अलिअलि छोड्नुभयो तर सुनाउनु भयो। त्यसले भजन सङ्ग्रह 119लाई चाहिँ हामीले एज बार राखेनौँ, सानो बच्चाले पनि गर्नु सक्नुहुन्छ, दाजुभाइ दिदी बुढोले पनि सक्नुहुन्छ, यो एज बार छैन, तर कसले चाहिँ सुनाउन सक्नुहुन्छ भजन सङ्ग्रह 119लाई चाहिँ कन्ठस्थ गरेर सुनाउनु भयो भने चाहिँ पहिला तपाईँहरू सबैजना तयारी गरेपछि डेट दिन्छु, डेट दिएर यहाँ बोलाउँछु, अनि सबैजनाको चाहिँ एक एकजना पास्टरहरू म सहयोग मागेर चाहिँ कसले फटाफट भन्नुभयो त्यो स्पष्ट स्पिड जानेलाई चाहिँ छुट्याउँछौँ हामी। त्यो स्पिडमा पनि अझै छुट्याउँदैन, नअड्किकन भन्नेलाई चाहिँ टप 10मा राखेर ती उहाँलाई चाहिँ पुरस्कृत गर्ने मलाई उत्साह दिने इच्छा हो, किन कतिको मेमोरी एकदमै भयङ्कर हुँदो रहेछ, भयङ्कर नबिर्सिने, कहिले नबिर्सिने। भजन सङ्ग्रह 119 चाहिँ एज बार छैन, यो स्वतन्त्र हो, जसले पनि सक्नुहुन्छ। आजबाट रट्नु सुरु गर्नुहोस्, कसैले त सुरु गरिसकेको पनि छ, तर हस्पनाको चाहिँ चलिरहन्छ। त्यो के कारणले चल्छ त्यो उहाँ त्यो नियम कानुन, अब यो नियम हुन्छ आफ्नो होइन, त्यो नियम चाहिँ भाइले बताउनुहुन्छ तपाईँहरूलाई। तर यस कुरा चाहिँ अब हामीले सुरु गरेको हौँ क्रिस्चियन जगतमा पनि, हामीले इसाई दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई पनि, बढ्दै गरेको युवाहरूलाई पनि हामीले एउटा प्लेटफर्म दिनको लागि चाहिँ यो काम सुरु गरेका हौँ। र यो चाहिँ अब हेरौँ, पहिला हामी सुरु अब थोरै हेरेर जाँचेर हेरौँ भनेर चाहिँ ट्रायल बेसिसमा अहिले सुरु गर्दैछौँ। यसले राम्रोसँगले सफलता पाएपछि यसपछि फेरि अर्को एउटा आउँदैछ ब्युटी कन्टेस्ट, सुन्दरी प्रतियोगिता। अस्ति हालैमा एक जग्गा मैले बोलेको थिएँ सुन्दरी प्रतियोगितामा चाहिँ सेन्ट जेभियर्समा हामीलाई बोलाउँदा एउटा सानो टिनको मात्रै, टिनेजको मात्रै हुँदाखेरि बाइबलमा छ है यो कुरा भनेको थिएँ। एउटा अलिकति बाइबलको धेरै ज्ञान भएको हो कि नभएको त्यो भाइ उल्टापल्टा कुरा गरेर अहिले मेरो भिडियो पोस्टबाट चाहिँ ऊ भाइरल हुनु खोजिरहेको छ। तर अब त्यो कति राम्रो नपढेकोले पनि होला। यस्तो तपाईँहरूलाई त्यस्तो भन्नु छ के छ भने बाइबल बोकेर सिधै मैले अगाडि आउनुहोस्, बाउको छोरा सम्झिन्छु, उपहार पनि दिन्छु, माला लगाइदिन्छु तपाईँलाई।
तर फेसबुकमा दिएर चाहिँ हावा हावा कुरा नगर्नुहोस्। बाइबलमै छ त्यो। जब राजा दारा जुन हुनुहुन्थ्यो, राजालाई श्रीमती चाहेको खण्डमा उसको श्रीमती अति चौपटै सुन्दरी थिए, तर वास्ती नाम भएको सुन्दरी थिए, तर उनी अति घमण्डी भएको कारणले गर्दा उनीहरू नाराज थिए। तब के गर्ने त? सुन्दरी त छान्नु पर्यो है। आज पनि सुन्दरी छान्नको लागि चाहिँ ब्युटी कन्टेस्टलाई चाहिँ अलग राखिन्छ, ट्रेनिङ दिन्छ। त्यसरी नै त्यहाँ पनि ट्रेनिङ दिएका थिए, अलग राखेका थिए। सुन्दरीहरूलाई छाउँछ, जग्गा जग्गाको सुन्दरी ल्याइएका थिए। अनि त्यो सुन्दरी प्रतियोगितामा चाहिँ हिँडेर जाँदा बोल्नुमा हिँड्नुमा सबै एक्टिभिटिजहरूमा चाहिँ सुन्दरी चाहिँ एस्तर निक्लेको थियो। तर त्यो चाहिँ बाइबलमा पनि छ है प्रमाण पो भनेको त मैले। तर अब पत्रकारले अर्कै प्रकारले लेखिदियो, त्यो पत्रकारले लेखेको कुरा चाहिँ मेरो नाम तोकेर सुभाष दाजुले यसो भन्नुभयो। त्यो भएर यस्तो प्रकारले कुरा गरेको छ कि बाइबलमा मिश्रीहरूले नाङ्गै पनि नाच गरेको छ, त्यसको मतलब के नाङ्गै नाच्नु भनेको छ। त्यो भाइलाई कति नाङ्गै नाच्नु इच्छा रहेछ भनेको छ, त्यसको मतलब त्यो नाच्नु भनेको छ। त्यो मिश्रीहरूले त परमेश्वर विरुद्धमा नाङ्गो नाचेर पाप पो गरेको त। तर यता त दारा राजा, त्यो राजाको त सुन्दरी प्रतियोगिता त उसले त श्रीमती छानेको हो नि त हौ। यति त बुझ्दैन, बाइबल राम्रो पढ्दैन, हावा हावा कुरा गरेर अनि सुभाष दाजुले यसो भन्यो। त्यो भाइलाई चाहिँ यहाँ आएर चाहिँ मेरो अगाडि बाइबल लिएर आओस् भन्न चाहन्छु म। हावा हावा कुरा चाहिँ नगरिदिनुहोस् यसरी। यो त्यतिकै हावा त्यसलाई कहाँ बोलिन्छ त, बाइबलमा रहेछ है सुन्दर प्रतियोगिता, खुसी लाग्यो भनेर उत्साह दिन गएको म। अब पत्रकारले के लेखिदिएको रहेछ, सुन्दर प्रतियोगिता के अरे सम्बद्ध छ बाइबलमा भनेर चाहिँ, अब सम्बद्ध भनेर मैले लेखेको थोरै हो, उसले त उसलाई भन्नु पर्थ्यो नि है। यसमा बाइबलमा नाङ्गो नाच पनि लेखेको छ कि नाङ्गो नाच नाच्नु भनेर उसले लेखेको छ। नाङ्गो नाच त परमेश्वर तिनीहरूले नाङ्गो भएर त परमेश्वर विरुद्धमा पाप पो गरेको हो त होइन। यसमा बाइबलमा लेखेको कुराहरू चाहिँ सत्य छ, यथार्थ छ होइन। योना माछाको भित्र कति दिन बस्यो? 3 दिन 3 रात बस्यो। अब यो कुरा भनिदियो भने पत्याउला फेरि माछाभित्र पनि गएर बस्छ। तर एकजना महान, म चाहिँ एलसेदाई ब्याकग्राउन्डको विश्वासी भएकोले एउटा महान प्रभुका सेवक हुनुहुन्छ, उहाँको नाम चाहिँ हुनुहुन्थ्यो बख्त सिंह। उनलाई कुनै एउटा मान्छेले, उहाँलाई कुनै एउटा मान्छेले योनाको के अरे माछा, व्हेल माछाको भुँडीभित्र योना 3 दिन 3 रात बस्यो, पत्याउनुहुन्छ तपाईँ भन्दाखेरि उनी यति साह्रो परमेश्वर भक्त कि यदि मात्र योनाको भुँडीभित्र त्यो माछा 3 दिन, व्हेल माछा 3 दिन 3 रात बस्यो ल्याए भए पनि म पत्याउँथेँ। उहाँ त्यस्तो खालको सेवक हुनुहुन्थ्यो क्या। तर उहाँको एक झ्यापट चाहिँ मैले जिन्दगीमा मेरो 12 वर्षको उमेरमा मैले खाएको छु। सायद त्यो चाहिँ मेरो जिन्दगी बहुत ठुलो आशिष भयो। यो चाहिँ कसैले पनि पाएन पहाडी इलाकामा भनौँ न है। तर आज यस्तो यस्तो उमङ्ग लिएर, जोस लिएर, उत्साह लिएर हामीले जुन यहाँ कार्यक्रम गर्दैछौँ कसैलाई देखाउनु होइन नि, हामी कसैको सहयोग लिनु होइन नि, तर पनि एउटा युवा पिँढी भाइहरूलाई चाहिँ, युवा वर्गहरूलाई चाहिँ हामी उत्साह दिनलाई गरेको हो। भ्याउनु समय भ्याउँदैन मेरो, जब यो अहिले तपाईँहरू मेरो अस्पतालको प्राङ्गणमा हुनुहुन्छ, तर आजको समय त कटाएर मैले गरिरहेको छु होइन। त यसको लागि तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस्, हावा हावा कुरा चाहिँ नलेख्नुहोस् क्या। उत्तर दिनु मलाई त्यो भाइलाई भन्दा त धेरै आउँछ नि। मैले जब यो मिडियामा बोल्दैछु भने अब यसको प्रतिक्रिया यस्तो आउँछ, यसको जवाफ मैले यो दिनुपर्छ र एन्सर मसँग पहिल्यै लेखिसकेको छु। हावा हावा कुरा नगरेको चाहिँ राम्रो। र मेरो पोस्टमा गएर भाइरल हुने कोसिस नगर्नुहोस्, मेहनत गरेर चाहिँ आफै कोसिस गर्नुहोस्। त्यो भएर मेरो यो चेतावनी हो र मेरो प्रभुमा भएर एउटा राम्रो सल्लाह पनि हो है। अहिले हामीले अब मेरो जो हसमना म्युजिक के अरे हसमना सिङ्गिङ स्टार एउटा गर्दैछौँ, सायद उहाँहरूलाई कतिजनालाई मन नपर्ला, मन नपरे मात्र ठिकै छ, तपाईँहरू चुप लागेर बसिदिनुहोस् है। तर जतिजना कलाकार हुनुहुन्छ चाहनु भएको उहाँहरू चाहिँ दया गरी यसमा अगाडि बढ्नुहोस् र मलाई पनि यही म शुभकामना दिन चाहन्छु। यो राम्रो बनोस्, सबैले प्रार्थना गर्नुहोस्। हामी सबै मिलेर चाहिँ एउटा क्रिस्चियन जगतको पनि छुट्टै होस् न, अरू फाटोको त धेरै भइरहेछ भने हाम्रो इसाई दाजुभाइहरूमा यो होइन कि म एउटा एल्सदाईको हुँ, एल्सदाईको मान्छे मात्रै स्वर्ग जानु पाउँछ, अरू जाँदैन, होइन है। यो गलत छ। यो सबै विश्वासीहरू हामी एउटा झुटा शिक्षालाई हामी झुटा शिक्षा भन्नै पर्छ, तर जसले परमेश्वरको सेवा गर्नुहुन्छ, डिनोमिनेसन छुट्टै छुट्टै भए पनि परमेश्वरको सेवा गरेको हो नि। एक दिन यस्तै खालको त्यो भाइ जस्तो विचार भएको चाहिँ चेला एउटा थियो प्रभुको। कुनै एउटा मान्छेले मजाले प्रभुको काम गर्दै एउटा काम गर्दै रहेछ, यसो हेर्दा त चेलाले देखिहाल्यो, प्रभुलाई भन्यो, प्रभु त्यसलाई रोकौँ म, त्यसले दियो भने त तपाईँले यस्तै काम गर्दैछ। तर प्रभुले कति मिठो जवाफ दिनुभयो कि गर्नु हुँदैन, जो हाम्रो विरुद्धमा छैन ऊ हाम्रो पक्षको मान्छे हो। कति मिठो ठुलो हृदय क्या। यसकारण फिलिपी 2 अध्यायको 5 पदमा गएर चाहिँ के भन्छ भने तिमीहरूको मन चाहिँ उहाँको प्रभुको जस्तो होस् भन्छ नि। उहाँको मन ठुलो थियो, यसो हाम्रो मन पनि ठुलो होस्। हामीलाई अहिले देखाउनु गर्ने खोजेको होइन, तर एउटा कलाकार जन्माउनु खोजिरहेका छौँ, हामीलाई चाहिन्छ। यो ब्युटी कन्टेस्ट ल्याउँदैछु। अब खेलाडीहरूको लागि हामी अर्को नयाँ खेलाडी ल्याउँदैछौँ, फुटबलको टुर्नामेन्ट पनि ल्याउँदैछौँ। प्रार्थना गर्दै सबैलाई समेट्ने चाहिँ इच्छा छ। तर सबभन्दा प्रथमचोटि चाहिँ भजन सङ्ग्रह 119 अध्याय रटेर कोसिस गर्नुहोस्। रट्ने एउटा फुलको माला लगाएर तपाईँलाई सम्मान गर्ने चाहिँ बहुत ठुलो इच्छा छ हाम्रो मिडियाबाट। तपाईँलाई कोसिस गर्नुहोस्, तपाईँले प्रार्थनासहित सुरु गर्नुहोस्। त्यसको लागि सम्पर्क गर्नुहोस्। मेरो फेसबुकमा जताततै तपाईँले देख्न सक्नुहुन्छ मलाई पनि है, वाट्सएपमा पनि त्यो बारेमा। र अहिले आयो सिङ्गिङ कम्पिटिसनको बारेमा चाहिँ प्रार्थना गरिदिनुहोस्। अब हामीले सुरु गर्दैछौँ। अब यसलाई कसरी के प्रकारले गरिन्छ हाम्रो भाइले बताउनुहुन्छ। भाइ एकराज राईलाई म यो माइक हस्तान्तरण गर्दछु। जय मसीह।
आजको यस हस्मना सिङ्गिङ स्टार प्रेस मिटमा उपस्थित हुने राष्ट्रका चौथाका पत्रकार मित्रहरू र मिडियाकर्मी साथीहरू तथा देश विदेशबाट हामीलाई हेरिरहनुभएका आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। र पत्रकार मित्र, मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्दछौँ हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएको लागि। र म अघि बढ्नुभन्दा पहिला सर्वप्रथम म मेरो व्यक्तिगत पेसागत परिचयबाट सुरु गर्न चाहन्छु। म एकराज सेमराई, पेसाले म singer, composer, lyricist, arranger, recordist, sound engineer, western music teacher, cameraman, director, editor, photographer र स्टुडियो ओनर पनि हो। र यसै क्रममा एउटा अप्रासङ्गिक कुरा पनि राख्न चाहन्छु। तपाईँहरू यदि कोही क्रिस्चियन गीत रेकर्ड गर्न चाहनुहुन्छ भने हस्मना रेकर्डिङ स्टुडियो हमेसा तयारी छ र सेकुलर गीतहरू रेकर्डिङ गर्न चाहनुहुन्छ भने मेरो वान पिस रेकर्डिङ स्टुडियो पनि तयारी छ। हामी मोनो, स्टेरियो, 360 डिग्री र 3D फर्मेटमा मिक्सिङहरू गर्नेछौँ र हामीसँग camera, jib crane, tilt float, 360 camera rotator लगायत अन्य विभिन्न भिडियो मेकिङको इक्विपमेन्टहरू भएकोले गर्दाखेरि यहाँले वेडिङ तथा म्युजिक भिडियो बनाउनु परेमा हामी त्यो सामग्रीसहित हाजिर हुनेछौँ। हुन्छ, अब म आजको प्रसङ्गतिर जान चाहन्छु। र अब सबैभन्दा पहिला चाहिँ हाम्रो हस्मना सिङ्गिङ स्टार गायन प्रतियोगितामा कहाँ कहाँबाट सहभागी हुन पाइने यस सन्दर्भमा बताउन चाहन्छु। हस्मना मिडिया हाउसद्वारा आयोजित हस्मना सिङ्गिङ स्टार गायन प्रतियोगिता देशव्यापी रूपमा हुन गइरहेको छ। देशव्यापी रूपमा भन्दै गर्दा भारत तथा अन्य देशहरूबाट पनि सहभागी हुन चाहन्छ भने 1 कोरिन्थी 14:1 अनुसार वरदानका निम्ति राखेका उत्कट अभिलाषालाई स्वागत गरिनेछ। अर्को हस्मना सिङ्गिङ स्टार गायन प्रतियोगिताको उद्देश्यको बारेमा, बल्न सक्ने र सामदानमा बस्न सक्ने बत्ती तर पाथीले छोपिएको कारण बल्न नसकेको, सामदानमाथि बस्न नसकेको बत्ती अर्थात् प्रतिभाशाली युवा र परिस्थितिको बन्धनमा परेर केही गर्न नसकेको र प्लेटफर्म नपाएर उसको उचाइमा पुग्न नसकेको इसाई युवालाई हस्मना सिङ्गिङ स्टार गायन प्रतियोगिताले एउटा प्लेटफर्म दिएर अथवा तेल हालेर बाल्ने र सामनामाथि अर्थात् उसको उचाइमा राख्ने उद्देश्य लिएको छ। हस्मना सिङ्गिङ स्टार गायन प्रतियोगिताको फर्मेट अर्थात् यो ढाँचा, एक महिनाभित्र पहिलो चरण र दोस्रो चरणको डिजिटल अडिसन मार्फत टप 10 छनौट गरिनेछ र उक्त टप 10लाई काठमाडौँ बोलाइनेछ। काठमाडौँ आएको भोलिपल्टको दिन दुई चरणको प्रतिस्पर्धा हुनेछ। पहिलो चरण टप 3 अर्थात् फाइनलिस्टको लागि प्रतिस्पर्धा हुनेछ र दोस्रो चरण छनौट भएका टप 3 अर्थात् फाइनलिस्टको लागि फाइनल प्रतिस्पर्धा हुनेछ। जजमेन्टको क्राइटेरिया हामीले राखेको तोकेका छौँ, किनभने हामीले जजमेन्टको क्राइटेरिया हामीले तोक्यौँ भने पक्कै पनि भोलि त्यस्तो अलिकति विवादपूर्ण कुराहरू चाहिँ विवादपूर्ण कुराहरू नआउन सक्छ, नआओस् भन्न खातिर, विवादहरू नआओस् भन्न खातिर सातवटा हामीले क्राइटेरिया राखेका छौँ, जजमेन्टका क्राइटेरिया। टाइमिङ हामी ताल हेर्नेछौँ, ट्युन त्यसको सुर हेर्नेछौँ, टोन क्वालिटी स्वरको गुणस्तर हेर्नेछौँ, डिक्सन गाउँदै गर्दा उहाँको उच्चारण हेर्नेछौँ, डाइनामिक, उहाँको गतिशील अर्थात् डाइनामिक मिन्स लाउडनेस सफ्टनेस, गाउँदै गर्दाखेरि उहाँको लाउडनेस सफ्टनेस यसको गतिशील पनि हामी हेर्नेछौँ र भोकल रेन्ज हेर्नेछौँ, स्वरको श्रेणी कतिको उच्च श्रेणीसम्म गाउन सक्नुहुन्छ, अक्टेभसम्म गाउन सक्नुहुन्छ, यो पनि हेर्छौँ। र लास्टमा हामी भिब्राटो हेर्छौँ। भिब्राटो मतलब कम्पन, किनभने कति धेरै धेरै सिङ्गरहरू गाउनु मिठो गाउनुहुन्छ तर सस्टेन उहाँले लिनु हुँदाखेरि चाहिँ स्ट्रेट सिधा चाहिँ उहाँले त्यो छोड्नुहुन्छ, सस्टेन छोड्नुहुन्छ। तर हामी चाहिँ अब भिब्राटो पनि हेर्नेछौँ, स्वरको कम्पन पनि हेर्नेछौँ। हसमुना सिङ्गिङ स्टार गायन प्रतियोगिताको पुरस्कारहरू: प्रथम पुरस्कार नगद रु 1,50,000, साथै एउटा गीत तथा म्युजिक भिडियो। द्वितीय पुरस्कार नगद 1 लाख, साथै एउटा गीत तथा स्टुडियो भर्जन भिडियो। र तृतीय पुरस्कार नगद रु 50,000, साथै एउटा अडियो गीत। र टप 10लाई चाहिँ एउटा सामूहिक गीत रेकर्ड गराइदिनेछौँ। र अब दर्ता शुल्कको कुरा गर्नुपर्दाखेरि अब यसमा हामीले दर्ता शुल्कसहित सहभागी हुन पाउने प्रावधान भएको कारणले गर्दाखेरि दर्ता शुल्क चाहिँ हाम्रो सरसल्लाह अनुसार प्रति व्यक्ति 1000 लिने निर्णय भएको छ। र दर्ता शुल्क हसमुना मिडिया हाउसको बैङ्क खातामा पठाउनु पर्नेछ। ब्याङ्क खाता यहाँलाई हामी हाम्रो फेसबुक पेजमा, हाम्रो हसमुना मिडिया हाउसको फेसबुक पेज मार्फत यहाँलाई जानकारी गर्नेछौँ। डिजिटल अडिसनको लागि प्रतिस्पर्धीहरूले हसमुना मिडिया हाउसको इमेल ठेगानामा भिडियोसहित बिना म्युजिक स्वर रेकर्ड गरेर पठाउनु पर्नेछ। भिडियोसहित बिना म्युजिक मतलब ट्र्याकमा गाएर होइन, कराओकेमा गाएर होइन, सादा। र डिजिटल अडिसन आउँदो आइतबार अर्थात् माघ 29 गतेबाट सुरु हुनेछ। भोलि छाडी पर्सि आइतबार, आउँदो आइतबार माघ 29 गतेबाट सुरु हुनेछ है त। काठमाडौँ आएपछि उपत्यका बाहिरबाट आउने प्रतिस्पर्धीहरूका लागि चाहिँ हामीले खाने बस्ने व्यवस्था गरेका छौँ। टप 10मा छनौट भएर काठमाडौँ आउनुपर्ने, अब काठमाडौँभित्रकै कोही त्यस्तो प्रतिस्पर्धी छनौट हुनुभयो भने उहाँहरूको लागि चाहिँ होइन, तर काठमाडौँ अर्थात् उपत्यका बाहिरबाट आउनेहरूको लागि चाहिँ हामीले खाने बस्नेको व्यवस्था गर्नेछौँ। र यसमा निर्णायकहरू को को हुनुहुनेछ त भन्ने सवालमा निर्णायकमा हाम्रो आदरणीय डाक्टर, उहाँ डाक्टर मात्र होइन, उहाँ पास्टर पनि हुनुहुन्छ, साथै उहाँ एकदम राम्रो गायक हुनुहुन्छ, एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ, एकदम राम्रो रचनाकार पनि हुनुहुन्छ। उहाँ एकजना हुनुहुन्छ र म आफै पनि एकराज सेमरे, म आफै पनि निर्णायकमा रहनेछु। साथै हामीसँग हाम्रो मिडियाकर्मी, तर उहाँ मिठो गाउनुहुन्छ, यहाँलाई कति थाहा छैन, एकदम राम्रो गायक हुनुहुन्छ दीपक चाम्ली राई, उहाँ पनि हामी तिनजना रहनेछौँ। र प्रतिस्पर्धीहरूका लागि शर्त र नियमहरू चाहिँ हामी त्यो के के शर्त र नियमहरू रहनेछ त भन्ने कुरा चाहिँ हामी हाम्रो हसमुना मिडिया हाउसको फेसबुक पेजबाट यहाँलाई जानकारी गर्नेछौँ, त्यहाँ हामी पोस्ट गर्नेछौँ। र अन्त्यमा एउटा नोट, अब यहाँहरूलाई एउटा अन्त्यमा एउटा अर्को जानकारी, युवाहरूको अहिलेको हाम्रो यो हसमुना सिङ्गिङ स्टार जुन गायन प्रतियोगिता हामीले अब सुरु गर्दैछौँ, तर यसमा अर्को थप जानकारी, युवाहरूको अत्यधिक मात्रामा उत्साहजनक सहभागिता पाइएमा, त्यो उत्साहजनक सहभागिता भएमा हामी पुरस्कारको धनराशि पनि बढाउनेछौँ। अघि हामीले पहिलोलाई 1.5 लाख, दोस्रोलाई 1 लाख र तेस्रोलाई 50,000 बोलेका छौँ। यदि उत्साहजनक अत्यधिक मात्रामा उत्साहजनक सहभागिता पाइएमा हामी पहिलोलाई 3 लाखसम्म दिन सक्छौँ, दोस्रोलाई 2 लाख र तेस्रोलाई 1 लाखसम्म हामी पुरस्कारको नगद धनराशि वृद्धि गर्ने हामी गर्नेछौँ। त्यस साथै त्यति मात्र होइन, प्रतियोगिताको समयावधि पनि बढाउनेछौँ। हामी अहिले एक महिनाभित्रमा सम्पूर्ण यो हाम्रो गायन प्रति हसमुना सिङ्गिङ सुपरस्टार यो गायन प्रतियोगितालाई समापन गर्ने सक्ने हाम्रो जमर्को छ भने हामी समयावधि बढाएर एक महिनासम्म पनि चाहिँ यसलाई लम्बाउन सक्नेछौँ, समयावधि बढाउन सक्नेछौँ।
एक महिना
एक महिनाभन्दा एक महिना त हाम्रो चल्नेछ, अरू अन्य गर्दाखेरि लगभग 3 महिनासम्म हुनेछ।
र काठमाडौँ आइसकेपछि अब डिजिटल अडिसनको लागि, स्वर पैसाको लागि यहाँहरूले बिना म्युजिक तपाईँले भिडियोमा रेकर्ड गरेर पठाउनु पर्नेछ भने काठमाडौँ आइसकेपछि चाहिँ अब यहाँहरूले म्युजिक ट्र्याकमा गाउनु पर्नेछ। त्यहाँ दुईवटा चरणको अघि मैले बताइसकेको छु, दुईवटा चरणमा हाम्रो प्रतिस्पर्धा हुनेछ। यहाँहरूले ट्र्याकमा कराओकेमा तयारी गरेर आउनुपर्ने हुन्छ। फाइनलिस्ट टप 3को लागि टप 10हरूले आउनुहुनेछ। टप 10ले चाहिँ कराओकेमा गाएर म्युजिक ट्र्याकमा गाएर टप 3को लागि प्रतिस्पर्धा गर्नुपर्ने हुनेछ। अनि फाइनलको टप 3 जो फाइनलिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि फेरि ट्र्याकमै गाउनुपर्ने हुनुहुन्छ, ट्र्याकै गाउनुपर्ने हुन्छ। हामीले लाइभ म्युजिक यसपालि यो चाहिँ राखेका छैनौँ, तर जो अहिले जो हामीले समयावधि बढाउने कुरा, पुरस्कार बढाउने कुरा यो बढ्यो भनेदेखि चाहिँ उहाँहरूले ट्र्याकमा पनि गाउनुपर्ने हुन्छ र लाइभ म्युजिकमा पनि गाउनुपर्ने हुन्छ। हस् त, अन्त्यमा फेरि पनि एकपटक हाम्रो देशको चौथो अङ्ग हाम्रो पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै उपस्थितिको लागि धन्यवाद भन्न चाहन्छु। हाम्रो यो जमर्कोलाई, हाम्रो यो प्रयासलाई यहाँहरूले हामीले 100 मिटरसम्म पुग्न सक्यौँ भने यहाँहरूले अझै 200 मिटरसम्म पुर्याइदिन सक्नुहुन्छ भन्ने हाम्रो आशा अपेक्षा राखेका छौँ। र अहिलेलाई चाहिँ मेरो भनाइ यही म टुङ्ग्याउन चाहन्छु। र अब फेरि उसो थप कुराको लागि म यो माइक्रोफोन हाम्रो दीपक सरलाई सुम्पिन चाहन्छु।
धन्यवाद एका सर। विशेष गरेर म के आग्रह गर्न चाहन्छु भनेदेखि आज तपाईँ जुन ठाउँमा उभिरहनु भएको छ, जसरी तपाईँले सङ्घर्ष गरिरहनु भएको छ, सायद तपाईँले आफै एकल सङ्घर्ष गर्दै यहाँ आइपुग्नु भएको छ। तपाईँले त एक्लै सङ्घर्ष गरेर यहाँ आउनुभयो, तर तपाईँको घरमा बढ्दै गरेको आफ्नो सन्तानहरू छन्, छोराछोरीहरू छन्, बालबच्चाहरू छन्। हामीले कस्तो मौका दिइराखेका छौँ। अब घरभन्दा अलिक पर जाउँ, मण्डलीभित्र हाम्रा धेरै जोसिला वरदान पाएका हैं, कसैसँग विभिन्न युवाहरूसँग विभिन्न कला छ, विभिन्न प्रतिभा छ, तर तालीसम्म बजाउन सक्ने हामी छैनौँ। स्याबास भनेर तालीसम्म बजाउन हामी कन्जुसाइ गरिराखेका हुन्छौँ। यदि छ भने तपाईँको मण्डलीभित्र, तपाईँको घरैभित्र छ भने मण्डलीले हामीले यतिसम्म गरौँ कि तिम्रो जुन इन्ट्री फी चाहिँ हामी हेरिदिन्छौँ, त्यहीँभित्र यति राम्रो कला छ, जाऊ अगाडि बढ। एउटा सानो आँट र भरोसा मात्रै पनि हामीले दियौँ भने म छु ब्याकमा, जाऊ, तिमीभित्र यो छ। उसले आफूलाई चिनेको छ, तर कतिपय अवस्थामा उसले आफूलाई अगाडि बढाउनको लागि आँटै गरेर नहुन सक्छ। त्यसकारण हामीसँग रहेका हरेक मण्डलीले हामी साँच्चै अभिभावक हो भनेदेखि, अगुवामा छौँ भनेदेखि हामीले हाम्रो बालबच्चा, युवा युवतीहरूलाई जोस दिनुपर्छ, जागर दिनुपर्छ कि अघि बढ, तिमीभित्र यो वरदान छ। र यो नगर, त्यो नगर, यो गर्नु हुँदैन, त्यहाँ जानु हुँदैन, यहाँ जानु हुँदैन, खालि बार लाउने काम मात्रै भइराखेको छ। तर गर्न चाहिँ के चाहिँ हुन्छ त? के चाहिँ छ मभित्र? फ्रस्ट्रेटेड लाइफ हुनसक्छ युवाहरूको अहिलेको समयमा। हेर्नुहोस्, मोबाइल हेऱ्यो, निदायो, 1 बज्यो, 2 बज्यो, राति मोबाइल हेऱ्यो, अरू क्रिएसनको कुरै छैन। आज हस्पुना मिडियाले, हस्पुना मिडिया हाउसले डाक्टर सुभाष सुब्बाले जुन आर्ट गर्नुभएको छ, उहाँ 12-13 वर्षदेखि नै उहाँले कति राम्रो शब्द, कति राम्रो सङ्गीत सृजना गर्नुभएको अझै पनि छ। जस्तो कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, यो कति चर्चित छ। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। क्रिस्चियन जगतमा, इसाई जगतमा यी चर्चित गीतहरू हुन्। उहाँले 12-13 वर्षको उमेरदेखि यस्ता शब्दहरू लेख्नुभएको थियो। 50 वर्ष, 70 वर्षको वृद्ध बुवाहरूले उहाँलाई थाप मार्दै तिमीले वरदान साँच्चै पाएको रहेछौ भनेर उहाँलाई हौसला दिनुभएको थियो। र आज उहाँ यहाँ हुनुहुन्छ। उहाँका यस्ता हजारौँ गीतहरू, सयौँ एल्बमहरू छन्, तर उहाँले त्यो बेलामा त्यो प्रेरणा, त्यो हौसला नपाएको हो भने आज साँच्चै नै यो हस्पुना सिङ्गिङ स्टारको जन्म हुने नै थिएन। आज हाम्रा घरभित्र, हाम्रो मण्डलीभित्र यस्ता प्रतिभाहरू छ्याप्ती छ। बिचराहरूलाई त्यो मौका कसले दिने, कसले दिने, यो भइराखेको छ। ऊ प्याक्ती एउटा तिर्खाएको, एउटा प्यासी भएर बसिराखेको छ। त्यस कारणले आज यो वर्ष यो हसमुना सिङ्गिङ स्टार सुरु भयो, फेरि अर्को वर्ष हरायो, सेलायो, कता गयो भन्ने होइन। यो निरन्तर रूपमा उहाँको भिजन हो, उहाँको उद्देश्य हो, उहाँको लक्ष्य हो कि म हिजो छटपटिएको थिएँ 12-13 वर्षदेखि नै मेरो प्रतिभा मैले प्रस्फुटन गर्न पाइनँ। अहिलेको जस्तो रेकर्डिङ स्टुडियोहरू थिएन उहाँको जमानामा, अहिलेको जस्तो मौका दिने अवसरहरू थिएन। उहाँले लेखेको गीतहरू कति 3-4 वर्ष 5 वर्ष वेटिङ पछि बल्ल बल्ल भजनमा त्यो पनि बिन्ती भाव गर्दा गर्दा उहाँको लेखिएको थियो। आज यस्ता हाम्रा युवा युवतीहरू साँच्चै नै कसले गीत रेकर्ड गरिदिएला, कसले मौका दिएला भन्ने बेलामा, भनिरहेको अवस्थामा हसमुना मिडियाले चाहिँ हसमुना सिङ्गिङ स्टारको आयोजना गरेर आउनुहोस्, त्यो अवसरको ढोका हसमुनाले दिन्छ। तपाईँले त्यो ढोका कहाँ छ भनेर ढकढक्याइरहनु पर्दैन, अब खुलिसकेको छ, आउनुहोस्, स्वागत छ। युवा प्रतिभा कहिले पनि अब मरेर जाँदैन, कहिले पनि सेलाएर जाँदैन भनेर हसमुना सिङ्गिङ स्टारको जन्म भएको छ। यसैले हामी हृदयदेखि नै डाक्टर सुभाष सुब्बा दाईलाई हामी हृदयदेखि नै आभार र सम्मान व्यक्त गर्न चाहन्छौँ। साँच्चै नै उहाँले यो स्टार्टिङ गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, अनि यो सुरुवात इसाई जगतका भाइ बहिनीहरूको लागि सुनौलो अवसरको ढोका र त्यो ढोका खुलिसकेको छ। यहाँहरू जो कोहीले आफ्नो अभिभावकत्व गरिरहनु भएको मण्डलीहरूले यहाँहरूले थोरै भए पनि प्रोत्साहन दिएर अगाडि बढ भनिदिनुहोस् भन्ने पनि आग्रह छ। हाम्रा बाल बच्चा, हाम्रा युवा युवतीहरूको त्यो जुन किसिमको वरदान छ, एउटा जन्म आमाले जन्माउनुहुन्छ, अर्को जन्म प्रभु येशूलाई प्राप्त गरेको बप्तिस्मा गरेको दिन हुनसक्छ, र अर्को तपाईँको तेस्रो महत्त्वपूर्ण जन्म आफूले आफूलाई चिनेको दिन हुनसक्छ। आज यो संसारमा आफूले आफूभित्र परमेश्वरले मलाई के वरदान दिनुभएको छ भनेर नचिनेको कारणले आजको दिनसम्म पनि म के का लागि जन्मिएको भनेर भौतारिरहेर र भौतारिरहेर अन्तिममा भौतारिँदै मान्छे मरिराखेका छन् आफूलाई नचिनेर। तर परमेश्वरको वरदान मभित्र के छ भन्ने कुरा जब मान्छेले पहिचान गर्छ, उसको तेस्रो जन्म हुन्छ र उसले साँच्चै नै यो संसारमा चमत्कार गर्छ र भन्छ मानिसले, आहा तिमीले त चमत्कार गरिदिन्छौ। तर उसले चिनेको, आफूले आफूलाई मभित्र परमेश्वरले दिनुभएको वरदान चिनेको कारणले गर्दा उसले चमत्कार गर्न सक्छ, नत्र भनेदेखि आफूले आफूलाई नचिनिकन त्यहाँ चमत्कार हुनै सक्दैन। यसैले आज हरेक मण्डली र हरेक परिवारको सदस्यहरूको बिचमा त्यो ट्यालेन्ट छ, उसलाई कहिले पनि हतोत्साही नगर्नुहोस्, पठाउनुहोस्, तिमीभित्र छ, गर, अघि बढ भनेर हौसला दिनुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। र आजको पत्रकार सम्मेलन अब अन्तिममा हामी आइपुगेका छौँ। यहाँहरूको उपस्थिति भनिन्छ समय उड्छ, यो दुःखको कुरा हो, तर खुसीको कुरा पनि छ। समयको पाइलट तपाईँ हामी नै हो। त्यस कारणले गर्दाखेरि यहाँहरूको यो बहुमूल्य समयको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र हामीसँग चियापान कार्यक्रम छ, यहाँहरूले सबैले ग्रहण गरिदिनु होला। यहाँहरूको अमूल्य समयको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
प्रश्न सोध्ने मौका पनि दिनु पर्यो
हुन्छ, प्रश्नको लागि पनि हामी तयारी छौँ। एक मिनट हुन्छ।
यो जुन मैले केही प्रश्न गर्न चाहेँ।
एकछिन म मेरो पनि केही उत्साहका कुराहरू जो प्रतिस्पर्धी युवाहरू अभिभावकहरूको लागि, ल त्यसपछि यहाँहरूको प्रश्नहरूको लागि हामी एकदमै welcome छ, यसको लागि स्वागत छ। दीपक सरले पनि यहाँ अहिले जतिजना हामीलाई हेरिरहनु भएको छ यहाँहरूलाई उहाँले धेरै उत्साहका कुराहरू, प्रेरणा कुराहरू प्रदान गरिसक्नु भएको छ। म पनि केही कुराहरू म भन्न चाहन्छु। हामी युवा अवस्थामा भएका हामी छोराछोरीहरू चाहिँ भजन सङ्ग्रह 127:4 योद्धाका हातमा भएका काँडहरू भन्दछ। लुते ल्याङ्ग्रे त्यो सिकारीको हातको काँड होइन, तर हामी योद्धाको, लडाइँ गर्ने योद्धाका हातको काँड भनेपछि हामी कति तिखो धारिलो र बलियो स्ट्रङ हुनुपर्छ र निशाना देख्नुपर्छ हामी युवाहरूले। र अर्को चाहिँ अर्को काँडको बारेमा बताएको छ, त्यो चाहिँ घातक काँड। हामी त्यो चाहिँ हितोपदेश 26:18 भन्छ, हामी युवाहरू एउटा घातक काँड पनि हामी घातक काँड पनि हुन सक्छौँ र युद्धको हातमा भएको काँड जस्तो पनि। तसर्थ हामी अब यो काँडलाई निशानातर्फ, निशानासम्म पुर्याउने अब जिम्मेवार दायित्व कसको त? दुई प्रकारको धनुको बारेमा बाइबलमा हामी पाउँछौँ। एउटा चाहिँ दुष्टको धनु, जो भजन सङ्ग्रह 11:2 पाउँछौँ। दुष्टको धनुले चाहिँ हाम्रो युवाहरूलाई, हाम्रो युवा काँडहरूलाई घातक काँड बनाइरहेको छ, गलत निशानातिर उसले ढकेलिरहेको छ। तर अब अर्को प्रकारको धनु छ जुन चाहिँ अभिभावक र मण्डलीहरू हुनुहुन्छ।
जसले आफ्ना युवा अवस्था भएका छोराछोरीहरूलाई निशानातर्फ तपाईँ धनु भएर ढकेल्न सक्नुहुन्छ। काँड आफै निशानामा पुग्न सक्दैन। निशानामा पुग्नका लागि काँडलाई धनुको आवश्यक पर्छ। तसर्थ मण्डली परिवारहरू, आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू धनु हुनुहुन्छ। तपाईँहरूले अब आफ्ना युवा अवस्थाका छोराछोरीहरूलाई अर्थात् योद्धाका हातका काँडहरूलाई अब निशानातर्फ ढकेल्नुहोस्। सायद म पनि मेरो अभिभावकले, मेरो मण्डलीले धनु बनेर चाहिँ ढकेलेको थिएन भने म निशानामा पुग्न सक्दिनँ थिएँ। र म निशानामा अघि बढ्न सकिरहेको छु। तसर्थ म उत्साह गर्न चाहन्छु मण्डली तथा अभिभावकज्यूहरूलाई, तपाईँहरू धनु हुनुहुन्छ। तपाईँका युवा अवस्थामा भएका छोराछोरीलाई दुष्टको धनुमा पर्न नदिनुहोस्, जसले घातक काँड बनाएर गलत निशानामा पुर्याउनेछ। तर अब यो बेला आएको छ, यो समय आएको छ, तपाईँहरू धनु, अब धनुले नलच्केसम्म त्यो धनुले काँडलाई अगाडि बढाउन सक्दैन, ढकेल्न सक्दैन। अलिकति लच्किनु पर्यो। तपाईँहरूको सोचमा, तपाईँको विचारमा, तपाईँको हृदयमा, तपाईँको आर्थिक रूपमा अलिकति खुम्चिनुपर्छ, अब बढी बढ्नु पनि पर्छ, अनि मात्रै हत्तै काँड निशानामा अघि बढ्न सक्नेछ। तसर्थ म अन्त्यमा यही भन्न चाहन्छु, आदरणीय अभिभावक तथा मण्डलीज्यूहरू, तपाईँहरू धनु हुन्छ, काँडलाई अवश्य ढकेल्नुहोस् है। निशानाको लागि हस्मना सिङ्गिङ स्टार एउटा निशाना बनेर तयारी भएको छ। हस् त, धन्यवाद।